आन्तरिक रूपमा धेरै चाहिँ तपाईँको चाहिँ कपाल फुलेका मानिसहरूसँग मेरो भेटघाट छ, तर म के गर्दिनँ भन्दा त्यस्ता कुराहरू रेकर्ड पनि राख्दिनँ, दिमागमा चाहिँ रेकर्ड राख्छु। उहाँहरूले बाहिर भनेको र भित्र भनेको कुरामा आकाश जमिनको फरक छ। दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको चाहिँ एक होइन, दुई होइन, तिन होइन, दिपेन्द्रले एक गोली पनि चलाएको छैन, बरु उनी नै मारिएका छन् पहिला। रात दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि राजा वीरेन्द्रको दुईटा जर्मन सेफर्ड कुकुर र भोटे कुकुरलाई कसले मार्यो? जाँड खाएर लट भनेको छ, त्यस्तो मान्छेले कसरी गएर कपडा फेरेर फेरि चाहिँ त्यस्तो मेसिन गन ल्याएर एउटा पेस्तोल पनि हातमा बोकेर आएर ड्याङका ड्याङ निशाना कसरी लाउनु सक्यो? निशाना लाउनु पर्ने कुरा छ यहाँ त फेरि निशाना मात्रै होइन,
लखेटी लखेटी
लखेटी लखेटी ठ्याङका ठ्याङ हरेक सुटमा मान्छे मरिरहेको छ क्या त्यहाँ। 3 जना मान्छे जीवित छन्, तिनलाई समातेर टुडीखेलमा राखेर 1 देखि 2 कोरा हान्न पर्दैन। कोरा हान्यो भने दरबार हत्याकाण्ड पनि पत्ता लाग्छ, मदन भण्डारीको हत्याकाण्ड पनि पत्ता लाग्छ। यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ बोल्न सकिँदैन। के डकुमेन्ट चाहियो हेर्नुहोस्, के प्रमाण चाहियो, होइन भने कसैले भनेकै भरमा चाहिँ यो कुरा यस्तो हो तपाईँले बोलिदिन पर्यो, भनेकै भरमा चाहिँ बोल्न सकिँदैन। रातभरि त्यसले चाहिँ चिमट्छ। मैले हिजो सुनेको चाहिँ वो यस्तै विदेशी विभिन्न यस्तो नाममा चाहिँ तिनीहरूले के गर्न खोजेका छन् भन्दा नेपालका व्यापारीहरूलाई कसरी हुन्छ यो प्रोपोगान्डा बनाएर चाहिँ सिद्ध्याउन खोजेका छन् भन्ने मैले सुनेको, तर योभन्दा मैले डेप्थमा अध्ययन गरेको छैन।
होइन यो
मलाई जापानबाट फोन आएको, कपाल पलाएको छ भनेर, कालो भएको छ भनेर। अब मैले सामाजिक सञ्जालमा फेरि देखेको चाहिँ कतिपयले चाहिँ ए त्यो भित्र के के रहेछ भनेर गेडी सेडी के के भनेर चाहिँ त्यो काटेर चाहिँ निकालेको पनि देखाएको, फेरि केही न केही नहाली त त्यसो कपाल त पलाउँदैन होला, हेर्नुहोस् हाल्न त पर्ला नि जडीबुटीहरू होइन। त्यस कारणले गर्दाखेरि अब यो के हो, अब यसको डेप्थ कुरा चाहिँ हामी प्रयोग गरेर मात्रै थाहा पाउँछौँ। अहिले नै हामीले फेरि यो हो अथवा यो होइन भन्न सक्दैन।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब नाक ठुलो पारेर उफ्री उफ्री गृहमन्त्रीज्यूलाई 21 तोपको सलामी दिएको खेर गयो नि सर।
किन र?
जुन हिसाबले कैलाश सिरोहीलाई उहाँले पक्रिनु भयो, त्यही हिसाबले लुरुक्क परेर प्रहरीले नै कैलाश सिरोहीलाई छोडिदियो हाजिरी जमानीमा। जसरी कृष्णबहादुर महरालाई उपचार गराएर छोडेका थिए गृहमन्त्रीज्यूले, होइन, राज्यको पनि करुणा हुन्छ भन्दै उनलाई पनि हाजिरी जमानीमा छोडिएको थियो। अहिले सिरोहीलाई पनि त्यस्तै गरी हाजिरी जमानीमा छोडियो होइन त?
अब यस्तो छ, यसको दुईवटा पाटो छ। तपाईँले के बुझ्नुपर्छ पहिलो कुरो भन्दा कैलाश प्रसाद सिरियाको नागरिकता प्रकरणको सन्दर्भमा अनुसन्धान टुङ्गिएको पनि होइन, अनुसन्धान स्थगित भएको पनि होइन।
त्यो त कहाँ, अनि उसको नि भएको छैन नि।
सुन्नुहोस्, अनुसन्धान पूर्ण पनि भएको छैन, स्थगित पनि भएको छैन, टुङ्गिएको पनि छैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा उनलाई 9 दिन हिरासतमा राखेर चाहिँ राज्यले जुन हिसाबको होइन अनुसन्धान गर्यो, अनुसन्धानको पाटो चलिरहेकै छ, हाजिरी जमानीमा छोडेको हो। उनी 5-6 वटा औषधि खाँदा रहेछन्, मुटुको रोगी होइन लगायतका सुगर प्रेसर के के हो, त्यस कारणले गर्दाखेरि चाहिँ छोडिएको भन्ने कुरा छ। अब यहाँ दुईवटा कुरा हुन्छ फेरि।
त्यो त यस्तो हो नि त, हिरासत भन्यो भने हिरासत भएको सुन्नु
अब यो देशमा अनुसन्धान हुने भनेको गरिब र निर्दोषलाई मात्रै हो कि।
त्यहाँ त आउला, तर कस्टडीमा बसे पनि, प्रहरी कस्टडीमा बसे पनि उहाँ प्रहरीको कस्टडीभित्र त बस्नु भएको होइन।
हेर्नुहोस्,
लामखुट्टेले त्यति टोक्न पाएन, उहाँ त सुविधा सम्पन्न मेडसिटीमा आएर भर्ना आउनुभएको थियो, त्यो पनि हेलिकप्टर चढेर आउनुभएको। साँच्ची त्यो हेलिकप्टरको पैसा चाहिँ राज्यले तिर्छ कि उहाँ आफैले तिर्नुहुन्छ सर?
उहाँ आफैले तिर्नुपर्छ, त्यो त राज्यले तिर्न पर्दैन, त्यो उहाँ आफैले तिर्ने हो।
ए, राज्यले तिर्दैन? ए
र हामीले पनि के पनि अतिरञ्जित नगरौँ भन्दा अब हुन त अब यो देशको कानुनै यस्तो छ होइन, ठुलालाई त चैनै छ, सानोलाई मात्र ऐन हो होइन। त्यही प्रकरणमा अर्को कैलाश प्रसाद यादव भए के हुन्थ्यो, हेर्नुहोस्, कैलाश प्रसाद पोखरेल भए के हुन्थ्यो, त्यो सामान्य भुइँ मान्छे भएको भए उनलाई चाहिँ कस्टडीमै राखेर हिरासतमै राखेर अनुसन्धान हुन्थ्यो हेर्नुहोस्। तर कैलाश प्रसाद सिरुवाकै हकमा चाहिँ फेरि हेर्नु न, सबै नेताहरू चाहिँ तपाईँको उनी निर्दोष छन् भन्ने टाइपले सबैले बोले हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीहरूले समेत किन थुरुरु काम नपर्या हो कैलाश प्रसाद सिरुवा भन्ने बित्तिकै होइन। त्यति मात्रै होइन, उनी त चाहिँ तपाईँको यो हाजिर जमानीमा छुटिसके पछाडि विज्ञप्ति नै जारी गरेर मेरो विरुद्धमा बोल्ने, मेरो विरुद्धमा प्रसारण गर्ने मिडियाहरू विरुद्ध म चाहिँ कठोर भएर लाग्छु पनि भनेका छन् उनले। हेर्नुहोस् है, भनिसक्यो त्यो विज्ञप्ति जारी गरेर।
ए, त्यो पनि भनेको छन् र? ए, त्यो विज्ञप्ति चाहिँ मैले नभेटेको रहेछु त्यो त।
हो, त्यस कारण त्यही दिन जारी गरेछन् उनले त्यो विज्ञप्ति। त्यस कारणले गर्दाखेरि अब उनी कुन तहको मान्छे रहेछन् होइन, सकेसम्म उनी अझै पनि चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मिडियालाई आतङ्कित बनाउन खोजिरहेका छन् र सत्य तथ्य बोल्ने मानिसहरूको मुख बन्द गर्न कसरी खोजिरहेका छन् भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ।
ए ए ए थर्क
फेरि यो आज जसदेखिको श्रृङ्खला होइन यो, होइन, यिनी चाहिँ तपाईँको दसौँ 15 वर्षदेखि नै यस्तै भनिरहन्थे र अरूलाई चाहिँ त्राहिमाम बनाइराख्ने र आफूले चाहिँ जस्तासुकै पनि चाहिँ तपाईँको गल्ती कमजोरीहरू र चाहिँ ब्ल्याकमेलिङहरू गर्ने। अब कपाल फुलेकै उनलाई राम्रो चाहिँ तरिकाले चिन्ने होइन मानिसहरूले अहिले के भनिरहेछ भन्दा कैलाश प्रसाद सिरिया भनेको ब्ल्याकमेलर हो भनिरहेछन्। उनीसँगैका हेर्नुहोस् चाहिँ व्यापारीहरूले समेत होइन, त्यो त चाहिँ तपाईँको चाहिँ अजय सुमार्गीले नि भने ब्ल्याकमेलर भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ तपाईँ हाम्रो चाहिँ एउटा अपेक्षा हुनु स्वाभाविक हो होइन, त्यति गम्भीर प्रकृतिको राज्यद्रोह समेत हुन सक्ने यदि प्रमाणित भएको खण्डमा त्यो प्रकृतिको मुद्दामा उनलाई चाहिँ किन बाहिर राखेर हाजिरी जवानीमा चाहिँ राखेर चाहिँ उनलाई अनुसन्धान भयो भन्ने कुरा एउटा पक्ष भयो। र अर्को पक्ष चाहिँ फेरि राज्यको नागरिकको हैसियतले अब राज्यले के सोच्यो हेर्नुहोस्, त्यो त हामी त राज्यको कुनै पनि ठाउँमा छैनौँ होइन। म नै चाहिँ तपाईँको चाहिँ राज्यको त्यो तहमा कारबाही गर्ने तहमा हुन्थ्यो भने त म चाहिँ तपाईँको बरु हस्पिटलमै औषधि उपचार व्यवस्था गरेर एउटा डाक्टरको ती व्यवस्था गरेर जेलमै चाहिँ तपाईँको व्यवस्था गरेर कस्टडीमै राखेर अनुसन्धान गर्थेँ। तर सबै त्यो हुँदैन, हेर्नुहोस्, सबैमा त्यो देखिएन। त्यस कारणले गर्दा कमसेकम कैलाश प्रसाद सिरियालाई 9 दिनसम्म कस्टडीमा राखेर अनुसन्धान गर्नु भनेको नि ठुलो कुरा हो भनेर बजारमा अहिले भन्छन्।
त्यही के भन्छ, डामेर छोड्ने भन्छ कि तपाईँको के अरे गोरुलाई डामेर साँडे बनाएर छोड्ने भनेर भन्दै थियो कि अस्ति, त्यही डामेर छोड्नेमा चाहिँ काम भयो तर वास्तविक काम चाहिँ भएन। अझ इन्ट्रेस्टिङ कुरा त के भने हामी त अब सुरुमा अदालतको आदेशबाट छुट्यो उनी भन्ने सोचेका थियौँ, होइन रहेछ, प्रहरीले नै हाजिरी जमानीमा छोडिदिएको रहेछ। हाजिरी जमानीमै छोड्नु थियो भने त्यस्तो नौटङ्की गरेर किन समात्नु पर्थ्यो, बरु बाहिरै त्यसरी आफ्नै इमेज खेर जाने गरी बाहिरैबाट चाहिँ बरु इन्भेस्टिगेसन गरेको भए नि हुन्थ्यो भन्ने छ। तपाईँ अब नागरिकताको विषयमा तपाईँले धेरै अध्ययन गर्नुभएको छ सर होइन। अब अहिले यद्यपि मान्छेले तपाईँलाई एज अ विश्लेषकको रूपमा चिने पनि सुरुमा सिमाना र नागरिकताको विषयमै यस्तै फर्जी नागरिकताहरूको विषयमा नै अध्ययन गर्दै आउनु भएको, धेरैजनालाई हिरासत पुर्याउन पनि तपाईँले रोल खेल्नु भएको छ, आफैले पनि कतिपय मुद्दाहरू हाल्नु भएको छ होइन। एउटा कुरा बताइदिनुहोस् कि नागरिकता ऐन 2020 ले स्पष्ट के व्याख्या गरेको छ भने यो ऐन प्रारम्भ भए पछाडि यदि कोही व्यक्ति चाहिँ तपाईँको 16 वर्ष पुग्छ र 16 वर्ष पछाडि चाहिँ उसको बाउआमा चाहिँ यो ऐन प्रारम्भ भए पछाडि जन्मेकाहरूको लागि मात्रै हकमा भनेको छ कि बाउआमा नेपालको नागरिक हुने, त्यस पछाडि चाहिँ 2020 पछाडि जन्मेकोहरूको हकमा मात्रै वंशजको नागरिकता पाउने भनेर स्पष्ट व्याख्या गरेको छ। ऐन पढेर सुनाउनुपर्छ सर?
त्यो जनतालाई बुझाइदिनु त्यो कुरा।
मैले त पटक पटक उहाँहरूलाई सुनाइरहेको छु, तर अब खोइ जनताले चाहिँ ऊ भनेको कि जस्तो वंशजको यदि नागरिकता छ भने त्यसमा चाहिँ वंशजकै कायम भयो होइन, तर वंशजको छैन यदि अङ्गीकृत छ भने चाहिँ यो ऐन प्रारम्भ भए पछाडि भन्ने त्यसको माने लाग्छ जस्तो लाग्छ। म त्यो अलिकति पढेर सुनाउँछु है सर। नागरिकता ऐन 2020 ले चाहिँ के भन्छ भने यो ऐन प्रारम्भ भए पश्चात चाहिँ नेपालभित्र जन्मेका बाबुआमा नेपालको नागरिक छन् भने उनका सन्तान चाहिँ वंशजको हुनेछन् भनेर प्रष्ट लेखेको छ होइन। अब यो हुँदाहुँदै उहाँको बुवा त अङ्गीकृत नागरिक हो, भाइहरू पनि अङ्गीकृत छन् होइन, उहाँ चाहिँ कसरी हुनुभयो जबकि उहाँ 19 सालमा जन्मिनु भएको, उहाँले कसरी वंशजको नागरिकता पाउनुभयो सर?
हो, मुख्य कुरा यहाँ तपाईँलाई बुझाइदिनु पर्ने र आम जनतालाई पनि बुझाइदिनु पर्ने विषय है। पहिलो कुरो नागरिकता ऐन 2020 प्रारम्भ हुनु बखत भनेको छैन होइन। त्यो पनि के हुन्छ भन्दा नागरिकता ऐन बन्नु र कानुन बन्नु फरक कुरा। हेर्नुहोस् है, ऐनमा संशोधन हालिन्छ, पहिला नागरिकता ऐन बन्छ, ऐनमा संशोधन पर्छ। जस्तै 63 सालको नागरिकता ऐनमा 121वटा संशोधन पर्यो हेर्नुहोस् है। अनि त्यो संशोधनमा छलफल भइसके पछाडि बल्ल त्यो कानुन बन्छ, कानुन बनिसकेपछि बल्ल त्यो कार्यान्वयनमा आउँछ। नागरिकता ऐन बन्नु र नागरिकता कानुन बन्नु फरक कुरा है। फेरि यहाँ यो एउटा पहिलो कुरो, त्यहाँ नागरिकता कानुन पनि बनाएको छैन, उनी 20 भन्दा अगाडि जन्मिएका छन्।
ऐन
हेर्नुहोस् है, दुईवटा ब्लन्डर ही भइहाल्यो। त्यस कारणले पनि उहाँको नागरिकता कृत्य हो, उनले चाहिँ कुनै न कुनै प्रलोभनमा पारेर नागरिकता लिएको भन्ने कुरा प्रमाणित हुन्छ। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दा यो नागरिकता ऐन भन्ने कुरा र नागरिकता कानुन भन्ने कुरा केही साथीहरूले बोल्नु भएको छ क्या, त्यहाँ लेखिएको छ त होइन, चाहिँ तपाईँको चाहिँ नागरिकता ऐनको गजेटमै लेखिया छ होइन, नागरिकता ऐनको कुरा गरिएको छ,
जस्तो उहाँको त्यो 33-34मा अथवा 36 साल भन्नुभएको छ, 33-34 हो कि 36 साल हो, त्यो बेला जारी भएको नागरिकतामा पनि नागरिकता ऐन 2020 अनुसारै भनिएको छ होइन।
हो
र उहाँले जुन प्रतिलिपि लिनुभएको छ, प्रतिलिपिमा पनि नागरिकता ऐन 2020 अनुसार भनेर स्पष्ट लेखिएको छ।
लेखिएको छ।
भनेपछि नागरिकता ऐन 2020 अनुसार हो भने त त्योभन्दा अगाडि जन्मेको अङ्गीकृतको सन्तानले वंशजको नागरिकता कसरी पाए? यदि त्यति सहजै अङ्गीकृतको सन्तानले वंशजको नागरिकता पाउँथे भने अहिले चाहिँ झनै 79मा होइन त, अस्ति भर्खरै यो विधेयक पारित किन गर्नु पर्थ्यो?
हो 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 हो
वंशज के अङ्गीकृतका सन्तानलाई वंशजको नागरिकता दिने भनेर अनि विधेयक पारित किन गर्नु पर्थ्यो?
हो
अनि इन्द्रजित साफीहरूले चाहिँ किन त्यहाँ माइती घरमा आन्दोलन गर्नु पर्थ्यो?
त्यत्रो आन्दोलन गर्नु पर्यो होइन।
जन्मसिद्ध उहाँको बुवाहरू चाहिँ अँ
हो, अब म तपाईँलाई यहीँ बुझाउँछु फेरि। अब त्यो नागरिकता ऐन 2020 प्रारम्भ हुँदाका बखत भनेको छ नि, प्रारम्भ भइसके पछाडि जन्मेका होइन, त्यसको कानुन नबनेर त्यो कहाँसम्म आइपुग्यो भन्दा फेरि 63 सालको अन्तरिम संविधान र अन्तरिम संविधान पछाडि फेरि नागरिकता ऐन बनाउने कुरा र त्यसमा संशोधन 121वटा संशोधन, त्यसमा छलफल हुन त 63 पछाडि चाहिँ तपाईँको चाहिँ 79 भनिसके पछाडि 7 9 7 16 वर्ष लाग्यो र बल्ल के भन्दा जन्मसिद्धको सन्तानलाई वंशज भन्यो।
अँ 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 अँ
हेर्नुहोस् है, यहाँ आएर चाहिँ कार्यान्वयन भयो। अनि त्यति बेला चाहिँ त्यो कार्यान्वयन पनि भएको छैन। बरु अहिले चाहिँ के भएको छ भन्दा 63 पछाडिको हेर्नुहोस् है, तर त्यो नागरिकता ऐन प्रारम्भ हुनुभन्दा अगाडि जन्मेकालाई चाहिँ अब वंशज दिने भयो। तर त्यति बेला चाहिँ कानुनै के हो भन्दा अङ्ग्रेजी नागरिकताको व्यवस्था हो, अङ्ग्रेजी नागरिकताको सन्तानलाई जन्मसिद्धको व्यवस्था हो।
फेरि यो कानुनले अङ्गीकृत नागरिकको हकमा फेरि बोलेको छैन के। जस्तो अङ्गीकृत होस् या जेसुकै होस्, अब यहाँ यसले सोलो डोलो बुझाउँछ जस्तो लाग्छ कि। अब यसले
अनि त्यसले यस्तो यसो भन्यो, त्यसले चाहिँ त्यो नागरिकता ऐन 2020 ले के भनेको छ भन्दा विदेशी नागरिकहरू नेपालमा आएर बसोबास गरेर चाहिँ तपाईँको ठुलो सङ्ख्यामा त्यो छ अथवा त्यस्तै समस्या ल्याउँछ भने त्यतिखेर उसले त्यो उही गरेन, कोडै गरेन।
अँ अँ अँ
हेर्नुहोस्, र मात्र के भन्यो भन्दा त्यहाँ शाही नेपाली दूतावास भनेको छ नि, भन्यो चाहिँ के भन्दा यदि नेपालीहरू विदेशमा गएर जन्मेका छन् भने त्यति बेला चाहिँ उसले तुरुन्त चाहिँ तपाईँको चाहिँ शाही नेपाली दूतावासमा गएर चाहिँ जन्म दर्ता चाहिँ टिपाउनुपर्छ भनेको छ।
अँ
हेर्नुहोस् है, त्यहाँ उसले नेपाली नागरिकको हैसियतमा, विदेशी नागरिकको हैसियतमा नेपालको कानुनै भन्दैन क्या, नागरिकता कानुनै।
त्यही त, जस्तो
हेर्नुहोस् है, र त्यति बेला त्यो चाहिँ अभ्यासै उसले चाहिँ तपाईँको चाहिँ मानेको छैन। तर पछि चाहिँ जब लाखौँको सङ्ख्यामा चाहिँ विदेशी नागरिकहरू जो नेपालमा आएर बसोबास गरेका छन् उनीहरूको चाहिँ बाबुआमाले नागरिकता लिइसक्यो, सन्तानको समस्या आइलाग्यो।
जस्तो
त्यस पछाडि 63 पछाडि चाहिँ बल्ल चाहिँ यो समस्या चाहिँ देखियो र कानुन बनाउनुतिर गयो।
जस्तो 2020 को ऐनले के भन्छ भने यो ऐन प्रारम्भ भएपछि जन्मेको कुनै व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ भनेर सोलो डोलो सबैलाई समावेश गर्यो।
हेर्नुहोस्,
यसमा अङ्गीकृत भनेर छुट्याइएको छैन। तर 63 अथवा जस 72को जुन संविधान जारी भएको छ, संविधानमा त स्पष्ट लेखिएको छ होइन।
लेखेको छ,
र अहिले जारी भएको ऐनमा पनि चाहिँ अङ्गीकृत नागरिकका सन्तान अथवा जन्मसिद्ध नागरिकका सन्तान पनि वंशजको हुन्छन् भनेर लेखेको छ, नेपालभित्र जन्मे पनि।
हो लेखेको छ। अब चाहिँ नागरिकता छैन, यो नागरिकता ऐन मात्रै भयो, कानुन बनेन यसको।
अब यसमा त लेखेको छैन।
हेर्नुहोस् है, कानुनै बनाएको छैन यसको सन्दर्भमा। तर अहिले 63को सन्दर्भमा चाहिँ नागरिकता ऐनको कानुनै बनेर आयो। अब त्यो कानुन बनिसकेपछि के हुन्छ, कानुनको बाटोमा जान्छ। त्यही भएर इन्द्रजित साफीहरूले नागरिकतै पाए। हेर्नुहोस्, ऐन त 63मै बनाएको थियो, संशोधन हाले। हेर्नुहोस् है, सांसदहरूले 121वटा संशोधन पर्यो। राज्य व्यवस्था समितिमा धेरै छलफलहरू भए। म आफै पनि राज्य व्यवस्था समितिमा 3 पटक गएर शशि श्रेष्ठज्यू माननीयज्यू चाहिँ उहाँ त्यसको सभापति हुनुहुन्थ्यो, त्यहाँ गएर त्यति बेला बहस गरेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ऐन बन्नु र कानुन बन्नु फरक कुरा हो भनेर बुझाइदिनुपर्छ। ऐन त बन्छ, तर त्यो कार्यान्वयन गर्ने पाटो भनेको कानुन बनाउनुपर्छ क्या। त्यही गर्दा कानुन बल्ल बन्यो र चाहिँ इन्द्रजित साफीहरूले नागरिकता पाए। तर कैलाश प्रसाद सिरुवाको सन्दर्भमा चाहिँ ऐन बनेको तर कानुन नबनेको, त्यसमाथि नि ऐन प्रारम्भ हुनुको बखतभन्दा पहिले नै उनी चाहिँ तपाईँको नेपालमा चाहिँ जन्मिसकेको व्यक्ति रहे। त्यस कारणले गर्दाखेरि चाहिँ
भनेपछि त्यो हिसाबले त वंशजको नागरिकता दिनु त्यो प्रशासनको गल्ती भए पनि अथवा उनले राजालाई ढाँटेको भए पनि गलत चाहिँ ठहरिन्छ होइन त।
ठहर्यो, एकदम ब्लन्डर भयो, त्यो त राज्यद्रोह हुन्छ। हेर्नुहोस्, राज्यद्रोहको मुद्दा लाग्छ। त्यही भएर प्रष्ट चाहिँ नागरिकता ऐनमै के उल्लेख गरेको छ नागरिकता कानुनमै भन्दा त्यस्तो व्यक्तिलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म चाहिँ जन्म कैदको व्यवस्था अथवा 20,000देखि 1 लाखसम्म जरिवाना वा दुवै वा नागरिकता समेत रद्द हुन सक्ने। नागरिकता रद्द हुने कन्डिसन चाहिँ कस्तो हो भन्दा त्यो व्यक्तिले यदि नेपालमा आएर कुनै टेरोरिस्टिक चाहिँ क्रियाकलापहरू गरेको छ होइन, अरू फौजदारी अभियोगहरू गरेको छ, यस्तो गरेको छ भने उसको चाहिँ नागरिकता समेत रद्द हुन सक्ने, उसको चाहिँ तपाईँको चाहिँ व्यक्तिगत विवरण हेरेर के प्रशासन कार्यालयमा भएको व्यक्तिगत विवरण हेरेर चाहिँ हदैसम्मको चाहिँ कारवाही भनेको नागरिकता रद्द हुने भन्ने हो। होइन भने उनलाई 1 वर्षदेखि 5 वर्ष कैद र 20,000देखि 1 लाखसम्म जरिवानाको व्यवस्था छ। त्यसले गर्दा यो हामीले कति भन्नु सक्छौँ यसमा भन्दा कैलाश प्रसाद सिरुवाको सन्दर्भमा उनको नागरिकता 100% फेक हो, 100%।
फेक त भन्न मिलेन नि त, नेपालमै जन्मे, बुवा अङ्गीकृत भनेपछि उनी नागरिकताको हकदार भए, तर
तर वंशजको नागरिकताको हकदारको सन्दर्भमा हो मिट गरेन।
त्यो त प्रश्न भयो नि, वंशजको नागरिक हुन सक्ने क्राइटेरिया मिट गरेन भने।
त्यसले गर्दाखेरि वंशजको नागरिकता चाहिँ उनको फेक हो। हेर्नुहोस्, वंशजको नागरिकता चाहिँ नम्बर 1। अब नम्बर 2 चाहिँ के उनी मात्रै गल्ती छ त उनको मात्रै भन्ने कुरा नै आएको छ अहिले। अब त्यसमा चाहिँ तपाईँको त्यति बेलाको सिडिओ उनले चाहिँ तपाईँको अहिले भनिसके समथिङ के भट्टराई, शरदचन्द्र के भट्टराई होइन, उनले चाहिँ शरदचन्द्र,
शरद कुमार भट्टराई होइन, शरद कुमार भट्टराई हो अरे, शरदचन्द्र हो।
शरदचन्द्र हो। अनि उहाँले चाहिँ के भनिसक्नु भएको छ भन्दा त्यो मेरै अक्षर जस्तो लाग्छ। अब उहाँ अहिले 80 कटिसक्नु भएको रहेछ, त्यही भएर फेरि उहाँलाई चाहिँ तपाईँको चाहिँ हिरासतमा राखेर अनुसन्धानमा पनि गर्न नसकिने, बरु घरमै बसेर चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा भइरहेछ अहिले।
हो त।
पछि प्रतिलिपि दिने चाहिँ अर्को एकजना चाहिँ दाहाल, हेर्नुहोस् है, शेषकान्त कि शेषमणि के दाहाल हो, हेर्नुहोस् उहाँ पनि चाहिँ तपाईँको 57 सालमा प्रतिलिपि दिने उहाँलाई चाहिँ हेर्नुहोस् अब दुवैजना चाहिँ बरु फन्दामा पर्ने देखिन्छ। अब उहाँहरू दुईजनाको बयानबाट चाहिँ झन् अझै बलियो प्रमाणहरू आउँछ र कैलाश प्रसाद सिरुवालाई चाहिँ तपाईँको चाहिँ वंशजको नागरिकता रद्द गराएर उनलाई जन्मसिद्ध नागरिकताको निमित्त चाहिँ
अनि त्यो प्रमाणपत्र दिनेहरूले पनि फेरि कस्तो नहेरेको त भने क्या।
अब यस्तो छ हेर्नुहोस्। अब
यहाँ हेर्नुहोस् है, 19मा जन्मेको मान्छेले 2036मा नागरिकता लिँदा 18 वर्ष पुग्दैन भन्ने कुरा छ होइन। उनले भने जन्ममितिमा विवाद भए नागरिकता प्राप्त गर्दा उनले भरेको फारम झिकेर हेर्नुपर्छ, त्यही कुरा लेखेको छ कि फरक होइन। अब यति स्पष्ट त्यहाँ के भन्छ लेख्दा लेख्दै फेरि कोष्ठमा चाहिँ 18 वर्ष भनेर लेखेर जन्ममिति पनि लेखेको छ होइन, कहिले लेखेको भन्ने पनि होला।
हजुर
तर त्यो कुरा चाहिँ प्रतिलिपि दिनेले चाहिँ किन नहेरेको होला? अनि उहाँ वंशजको क्राइटेरिया मिट गर्नुहुन्छ गर्नुहुन्न त्यो कुरा किन नहेरेको होला?
त्यसो यो दुई तिनवटा कुरा छ क्या हेर्नुहोस्। पहिलो
सुन्नु, म तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँछु ल। यो जुन तपाईँले उहाँलाई के भन्छ दिने शरद कुमार भट्टराई हो क्या, जिल्ला प्रशासन अधिकारी तत्कालीन होइन, धनुषाको, उहाँ नै रहेछन् क्या। त्योभन्दा अगाडि चाहिँ कति सालमा हो, मेरो बुवाको नागरिकतामा पनि उहाँकै हस्ताक्षर रहेछ कि।
ए हजुर, त्यहाँबाट यहाँ
यो चाहिँ शरद कुमार भट्टराई होइन, भक्तपुरमा हुँदो रहेछ, त्यस पछाडि हो कि के हो थाहा छैन, तर मेरो बुवाको नागरिकतामा पनि शरद कुमार भट्टराईकै हस्ताक्षर छ कि।
ए ए अब यस्तो छ। अब त्यो के भयो भन्दा अब यस्ता काम गर्ने मान्छेहरू त अब चाहिँ तपाईँको तराईमा पुगिहाल्छन्, त्यहाँ पैसा कमाउनु पाइन्छ नागरिकता बेचेर। हेर्नुहोस्, नागरिकता बेच्ने हो नि त तराईमा त सिडिओहरूले, त्यति बेलाको सिडिओहरूले त हेर्नुहोस्, त्यहाँदेखि उनीहरू त सरुवा हुने, यताउति मिलाउने, माथिल्लो तहमा चाहिँ पहुँच हुने त्यो भयो होला। यिनलाई अब त्यति बेला के लाग्यो होला भने अब चाहिँ एउटा नागरिकता होइन शिवजी साहु तेलीको नाममा छ, अब एउटाको नाममा हालिदिउँ न भन्ने यिनीलाई लाग्यो। तर कैलाश प्रसाद सिरुवा देशको यो तहको चाहिँ व्यापारी हुन्छन्, सञ्चार उद्यमी हुन्छन्, उनको नागरिकतामा विवाद आउँछ होइन। अनि यो 12 भाइ मेन स्ट्रिमका मिडियालाई सोसियल मिडियाले खेद्छन्, सोसल मिडिया चाहिँ माथि पर्छ, 12 भाइका मिडियालाई चाहिँ सोसल मिडियाले चाहिँ घुँडा टेकाउँछन् भन्ने कुरा उनलाई परेन क्या त्यति बेला। न उनी त्यति बेला कान्तिपुरको मालिक थिए, सामान्य एउटा चाहिँ तपाईँको चाहिँ व्यक्ति नै थिए कैलाश प्रसाद सिरुवा त त्यति बेला नागरिकता लिने बेलामा कसले चाहिँ नोटिस गर्थ्यो र? कैलाश प्रसाद सिरुवाको सन्दर्भमा कसैले नोटिस गर्थेन नि। उनको त चाहिँ यो चाहिँ तपाईँ व्यापारिक जीवन सुरु भएकै त्यस नागरिकता लिए पछाडिबाट हो नि त, धेरै पछाडिबाट होस् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा अहिले बाहिर आयो। अब अहिले चाहिँ तपाईँको नागरिकता दिनेहरू समेत चाहिँ तपाईँको अहिले के गर्नु पऱ्यो भन्दा हस्याङ फस्याङ गर्नुपर्ने स्थिति आयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब जे भए पनि जुनसुकै व्यक्तिलाई पनि नागरिकता दिने सन्दर्भमा उसको भूत भविष्य वर्तमान भविष्य कहाँ के पुग्छ र कसरी ठोकिन्छ भन्ने कुरा चाहिँ अबका चाहिँ सिडिओहरूले पनि के गर्नुपर्छ भन्दा विशेष चनाखो भएर दिनुपर्छ हेर्नुहोस्। किन भन्दा भोलि के थाहा होइन, अब अरू पनि कति नागरिकताहरू चाहिँ तपाईँको फिर्ते फेला परेका छन्। कोही श्री 5कै सरकारको नाममा ड्याङका ड्याङ 63 पछाडि पनि नागरिकता चाहिँ 65 पछाडि पनि नागरिकता दिएका दिएकै छन् हेर्नुहोस्, त्यस्ता प्रमाणहरू आइरहेको छ। त्यसले गर्दा अब यो मान्छेले के नसोचुन् भन्दा ए अब 40-50 वर्ष अगाडिको कुरा त्यो कहाँ हुन्छ र, कसले खोज्छ र भन्ने चाहिँ मान्छेले नसोचे हुन्छ।
अनि ढड्डा नै भेटिएन। अब जस्तो 33-34 सालको टिपोट अनुसार भनिएको छ होइन, उहाँको त अझ पछि प्रतिलिपि लिने बेलामा पनि 33-34को टिपोट अनुसार भनेर प्रतिलिपिमा पनि लेखाएको छ नि त, स्पष्ट प्रतिलिपिमा पनि लेखेको छ नि।
प्रष्ट छ उहाँको।
भनेपछि त्यति बेलाको ढड्डा चाहिँ भेटिँदैन त, फेरि अरू चाहिँ सबैको भेटिन्छ, अनि उहाँको चाहिँ कसरी नभेटिने सर?
अब यो राजेन्द्र महतोको पनि त्यस्तै भएको छ हेर्नुहोस्।
रौतहट जिल्लाबाट उहाँले नागरिकता लिएको, यो सर्लाहीबाट, उहाँको पनि त्यस्तै भएको छ। उहाँको धनुषा, उहाँको सर्लाही हो। सर्लाहीमा पनि चाहिँ तपाईँको उहाँको के रेकर्डै भेटिएन हेर्नुहोस्, राजेन्द्र महतोको पनि।
अनि रेकर्ड नभेटेपछि भनेपछि कस्तो कस्तो इन्ट्रेस्ट
अनि राष्ट्रिय युवा सङ्घले त्यति बेला युवा सङ्घ भनिन्थ्यो, उसले शक्तिबहादुर बस्नेत चाहिँ गृहमन्त्री हुँदाखेरि डेलिगेसनै गएको छ। अनि गृहमन्त्रीज्यूले चाहिँ त्यहाँ सर्लाहीको सिडिओ कार्यालयमा सबै चाहिँ खोज्ने प्रयास गरे। त्यति बेला गाविस थियो, गाविसमा खोज्ने प्रयास गरे, तर अन्तिममा नभेटिसकेपछि के भन्थ्यो भन्दा गाविस माओवादीले जलाउँदाखेरि सबै जल्यो भनेर चाहिँ त्यस्तो फितलो कुरा आयो हेर्नुहोस्। त्यही कारण अब ठुला मान्छेहरूको निमित्त यहाँ खोजबिनै हुँदैन क्या, छानबिनै हुँदैन, खोजबिनै हुँदैन, छानबिनै हुँदैन। यो सबै गरिबलाई हो नि त कानुन त। हेर्नु चाहिँ गरिबी हुनु भनेको चाहिँ तपाईँको चाहिँ कानुनको सजायबाट चाहिँ डामिनु रहेछ क्या हेर्नुहोस्। अरूलाई चाहिँ हो, अरूलाई चाहिँ डाम्दै छोड्दै हेर्नुहोस् है, यसो चाहिँ तपाईँको डामे जस्तो गर्ने छोडिदिइहाल्ने, पशुपतिको साँडे जस्तो हेर्नुहोस्।
गरिब हुनु।
तर गरिबलाई चाहिँ त्यो पशुपतिको साँडे जस्तो जोत्न नमिल्ने बेच्न नमिल्ने बनाइदिने, तर त्यही डामेको धनीलाई चाहिँ के भन्ने भन्दा जोत्न नि मिल्ने बेच्न नि मिल्ने बनाइदिने फेरि हेर्नुहोस्। अब चलन चल्तीमा आइहाल्छन्, दुई चार दिन यसो चाहिँ तपाईँको रेस्ट गर्छन्, त्यस पछाडि त फेरि उनको रोबाब सुरु भइहाल्छ। विज्ञप्ति नै जारी गरिसके, बोल्नेलाई समेत चाहिँ तपाईँको कारवाही गर्छु, कानुनी कारवाही जान्छु भनेर बोल्नेलाई चाहिँ तपाईँको प्रकाशित गर्ने प्रसारण चाहिँ तपाईँको चाहिँ तपाईँहरू जस्ता युट्युबरहरूलाई समेत भनिसके पछाडि यो धाक धम्की चाहिँ कसलाई मात्रै हुने रहेछ, कसले मात्रै प्रयोग गर्न पाउने रहेछ भन्दा यो धनी मानिले मात्रै रहेछ, शक्ति भएकाले मात्रै रहेछ।
ए भनेपछि
अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पनि थुरुरु काम्न पऱ्यो, अनि अर्को त के कुरामा
गृहमन्त्री समेत काम्न पऱ्यो नि। भनेपछि हामी अब बोल्नु धेरै धेरै के भन्छ उफ्री उफ्री बोल्नुको तुक छैन होइन?
होइन, यस्तो छ, बोल्न चाहिँ छोड्नु हुँदैन।
अब अलि अलि
हेर्नुहोस्, म त यो देशको वंशजको नागरिक हो, मलाई हक छ। हेर्नुहोस्, मलाई के हक छ भन्दा कुनै पनि आगन्तुक नागरिकहरूले हेर्नुहोस् यो देशको कानुन ऐन मिचेर जुनसुकै चाहिँ काम कारवाही गर्छ भने, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे व्यापार व्यवसायको कुरा होस्, चाहे चाहिँ भ्रष्टाचारको कुरा होस्, चाहे ब्ल्याकमेलिङको कुरा होस्, त्यो गर्छ भने हाम्रो सात पुस्ता यो देशमा वंशजको नागरिक भएको कारणले गर्दा हामीले बोल्ने चाहिँ हैसियत राख्छौँ। बोल्न चाहिँ पर्छ, बोल्न चल्नु हुँदैन। अब दुई चारजना कामे भन्दैमा उनलाई त चाहिँ तपाईँको चाहिँ सरेन्डर गरिदिने हो भने त उनले त जे पनि गर्छन्, टाउका टेकिहाल्छन्। हेर्नुहोस्, हो कि भन्नुहोस् त, त्यो कसैले कसैले खबरदारी त गर्नुपर्छ। मान्छे चाहिँ मर्ने जीवन हो यो चाहिँ तपाईँको चाहिँ अब कुकुर बिरालो पनि मरिरहेको हुन्छ, हिँड्दा हिँड्दा मान्छे मरिरहेको हुन्छ होइन। समाचार भन्दा भन्दै चाहिँ समाचार वाचिकाहरू चाहिँ हार्ट एट्याक भएर मरेको देखाएको छौँ होइन। भाषण गर्दा गर्दा नेता चाहिँ मरेको देखिएको छ होइन। चाहिँ तपाईँको चाहिँ फिल्म खेल्दा खेल्दा हिरो हिरोइनहरू चाहिँ तपाईँको हार्ट एट्याक भएको छ। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ टोयलेटमा पनि मर्छ, जहाँ पनि मर्छ हेर्नुहोस् होइन। तर के हो एउटा कुरा भन्दा बोल्न चाहिँ छोड्नु हुँदैन, सत्यको चाहिँ एक दिन जित चाहिँ हुन्छ। अब यस्ता धाक धम्की त आइहाल्छ नि, आउँछन् धाक धम्कीहरू, के फरक पर्छ धाक धम्कीले?
ए भनेपछि धाक धम्कीसँग डराइँदैन,
होइन, डराइँदैन। धाक धम्की त चाहिँ तपाईँको डिफेन्स गर्ने हो नि हेर्नुहोस्।
फेरि कानुनी उल्झनमा पारिदिन्छन् कि हाम्रो त हामीसँग त फेरि सेटिङ सेटिङ पैसा सैसा केही छैन, अनि कहाँबाट चाहिँ वरिष्ठ अधिवक्ताहरू लगाउने के गर्ने, अनि न्याय पाइन्छ पाइँदैन डर पनि लाग्छ नि। हो, त्यही भएर त्यो चाहिँ अलिक आशंका के छ भन्दा उनीहरूले 11 जना वकिल हाल्न सक्छन्, हामी एकजना हाल्न पनि गाह्रो पर्छ हामीलाई चाहिँ हेर्नुहोस्। त्यही भएर एउटा चाहिँ राज्य नै चाहिँ तपाईँको बरु यस्तो किसिमको चाहिँ यो राज्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा चाहिँ आवाज उठाउनेलाई राज्यले नै वकिल हटाइदिने व्यवस्था भए त हुन्थ्यो। त्यो गर्दैन फेरि राज्यले त उल्टो उल्टो डाम्छ हेर्नुहोस्। सेटिङ गराएर कता कता सेटिङ हुन्छ, सबै ठाउँमा सेटिङ रहेछ उनीहरूको हेर्नुहोस्, देखिहाल्यो, उल्टो डामिदिन सक्छ। तर अब त्यो भयो भन्दैमा चाहिँ अब एकजनाले बोले हो र हजारौँले बोलेको छ, हजारौँले प्रसारण गरेको छ। हामीभन्दा झन् माथिल्लो लेभलमा गएर कतिपयले त भारतमै जन्मिएको भन्ने समेत भोलि अभिव्यक्ति दिइसकेका छन् होइन। भारतमै जन्मिएको, नेपालमै जन्मिए पनि होइन, कैलाश प्रसाद सूर्य भनिरहेछन् हेर्नु। त्यस कारणले गर्दाखेरि चाहिँ कतिले नागरिकता किन्या भनेको छन्, के के भने हामीले त सैद्धान्तिक बहस गरेको हो, उहाँको नागरिकतामा होइन फ्रड देखिन्छ कि देखिँदैन भन्ने कुरा।
कसैले किन्या भनेका छन्। हो, हामीले त के गरेको भन्दा, हो हामीले के भनेको, अहिले पनि हामीले के भनेका छैनौँ भन्दा कैलाश प्रसाद सूर्यलाई अपराधी भनेका छैनौँ। हामीले अहिलेसम्म अभियुक्त मात्रै भनेका छौँ। र अपराधी चाहिँ कतिखेर ठहर हुन्छ भन्दा जब राज्यले अपराधी ठहर गर्छ, अनुसन्धान पूर्ण भएर। अब उनलाई मुद्दा पनि दर्ता भएर हिँड्छ, मुद्दा पनि चलाएर हिँड्छ, त प्रारम्भिक यो अनुसन्धान पो रहेछ त होइन भन्नुहोस् त।
तपाईँलाई अस्ति अस्ति भने नि त मैले।
अनि जम्मा प्रारम्भिक अनुसन्धान छ, न मुद्दा चलाएको छ न केही छ, त्यही पनि हाजिर जवानीमा बाहिर निस्किसके भनिसके पछाडि यो पनि अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ अब एउटा कुन चाहिँ अर्को काण्ड आउँछ अलिक ठुलो, त्यो काण्डले यसलाई चाहिँ ओभरल्याप गरिहाल्छ। जसरी हामीले बालुवाटार बिर्स्यौँ, 61 किलो सुन बिर्स्यौँ, बाँसबारी बिर्स्यौँ होइन, नक्कली भुटानी बिर्स्यौँ होइन, त्यस्तो गिरिबन्धु अब अरू अरू के के बिर्सिँदै गयौँ। त्यसै गरी यो पनि बिस्तारै बिस्तारै नेपालीले बिर्सिन्छ। अनि मैले भने जस्तो कथा फेरि त्यहाँ लागु हुन्छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। 30 दिन पछाडि तपाईँले मलाई सोध्नुहोस् के रे कैलाश सूर्य भन्नुपर्छ। अब कति धान्ने दिमागले पनि फेरि भन्नुहोस् त, कतिवटा काण्ड चाहिँ त्यसको इतिहास चाहिँ सम्झेर बस्नु। अब एउटा चाहिँ तपाईँको काण्डको म अहिले इतिहास छोडिरहेको छु बालुवाटार प्रकरणको। हेर्नुहोस्, यत्रो फाइल छ, दुईचोटि पढी अझै पनि पूर्ण रूपमा चाहिँ तपाईँ त्यो बुझ्न सकिरहेको छैन। हेर्नुहोस्, अझै एकचोटि पढ्दैछु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कति चाहिँ तपाईँको काण्डै काण्डको देश भयो। अब कति काण्ड चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर दिमागलाई बोझ मात्रै बनाउनु, अब आखिरी हुन्छ त्यही नै। हेर्नुहोस्,
आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको 23 वर्ष बित्यो। अब यो विषयमा अस्ति प्रचण्डज्यू प्रधानमन्त्रीजीले चाहिँ फेरि छानबिन हुन्छ भन्दै हुनुहुन्थ्यो। अब अहिलेसम्म त्यस्तो केही पनि प्रक्रियामा त गएको छैन होइन। अब के होला सर, यो चाहिँ सधैँभरि रहस्यकै गर्भमा रहिरहने हो?
दुईवटा कुरा नेपालमा छानबिन हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, यो तर्सने मात्रै हो। हेर्नुहोस्, एकले अर्कालाई तर्सने मात्रै हो। मदन भण्डारीको हत्याको विषय पनि अब छानबिन हुँदैन, सरकारले नै छानबिन गर्दैन। अब उनकै श्रीमती राष्ट्रपति हुँदा त छानबिन गरिन, अनि कसले गर्छ? उनकै पार्टीको, उनकै श्रीमती राष्ट्रपति, उनकै पार्टीको चाहिँ नेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त सर्वाधिकार थियो नि उनको हातमा, होइन? त्यो हुँदा त छानबिन भएन मदन भण्डारीको हत्या। अनि त्यसपछि अब चाहिँ चुनावको बेला फेरि भन्छन्, फेरि हेर्नुहोस् है, हामी छानबिन गर्छौँ, त्यो हत्या नै हो, जब उनले प्रतिपादन गरेको सिद्धान्त फेरि एकचोटि भन्छ एमाले। यो चाहिँ एजेन्डा बिकाउने कुरा मात्रै हो। मदन भण्डारीको हत्याको विषय त राष्ट्रपतिज्यूले, पूर्व राष्ट्रपतिज्यूले नै भनिसक्नुभयो, कतिपय यस्ता घटनाहरूको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्न असजिलो पर्ने रहेछ उहाँले भनिसक्नु भएको छ अन्तर्वार्तामा, नसकिने रहेछ भनिसक्नु भएको छ।
अन्तर्वार्ता नसके।
भनिसकेपछि अब तपाईँ हामीले मुक्तित्व बनाएर होइन चाहिँ तपाईँको त्यो रिस्क यो जोखिम नमलु। हेर्नुहोस्, हामीलाई पनि धेरै कुरा बोल्नु छ देशको विषयमा होइन, यस्ता व्यक्तित्वहरू धेरै छन्, यसको विषयमा बोल्नुपर्ने छ र त्यो बोल्नको निम्ति बाँच्नुपर्छ। त्यस कारण त अब मान्छेले डरायो भन्लान्, अब राज्यको चाहिँ त्यत्रो पावर भएको मान्छेले बोल्न सकिनन्, अब नहुने भयो भनेर पूर्णविराम लगाइदिइसके पछाडि हामीले चाहिँ बढी मुख बजाउनुको अर्थ छैन कि प्रधानमन्त्री बनाउनु पऱ्यो हामीलाई होइन, त्यो भयो भने चाहिँ गरौँला, होइन भने त्यसको अर्थ छैन। अर्को दरबार हत्याकाण्डको सन्दर्भमा पनि म धेरै सूचनाको पहुँचमा छु, आन्तरिक रूपमा धेरै चाहिँ तपाईँको चाहिँ कपाल फुलेका मानिसहरूसँग मेरो भेटघाट छ, तर म के गर्दिनँ भन्दा त्यस्ता कुराहरू रेकर्ड पनि राख्दिनँ, दिमागमा चाहिँ रेकर्ड राख्छु। उहाँहरूले बाहिर भनेको र भित्र भनेको कुरामा आकाश जमिनको फरक छ। दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको चाहिँ एक होइन, दुई होइन, तिन होइन, होइन, यो चाहिँ कन्फर्म हो।
तपाईँ कन्भिन्स हुनुहुन्न?
म कन्फर्म भन्छु, दिपेन्द्रले एक गोली पनि चलाएको छैन, बरु उनी नै मारिएका छन् पहिला। हेर्नुहोस्,
अहिले सबैजनाको ध्येय चाहिँ दिपेन्द्रलाई नै अपराधी बनाउनेतर्फ देखिन्छ।
हो अब जसले, म फेरि एकचोटि भन्छु, बत्ती बलिया छ, जसले दिपेन्द्रले चाहिँ दरबार हत्याकाण्ड गर्यो भन्छ, उसले चाहिँ तपाईँको त्यो झुटको खेतीको फल भोग्नुपर्छ। हेर्नुहोस्, यदि चाहिँ तपाईँको यो पशुपतिनाथको देश हो भने त्यो हुँदै होइन एउटा। दोस्रो कुरो, रात दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि मैले तपाईँलाई पहिला पनि भनेको छु, राजा वीरेन्द्रको दुईवटा जर्मन सेफर्ड कुकुर र भोटे कुकुरलाई कसले मार्यो पहिले, हेर्नुहोस्, त्यसको अनुसन्धान खै गरेको, हेर्नुहोस्। अनि बाँचेको मान्छेलाई पनि रारातारमा लगाएर किन चाहिँ डुबाइयो, हेर्नुहोस्, अर्को कुरा छ। अनि मैले चाहिँ तपाईँको चाहिँ एउटा यो होइन, एउटा चाहिँ तपाईँको शङ्काको सुविधा मैले पहिले पनि तपाईँलाई सुरुको दिनदेखि भनेको छु, यो नारायणजीको मुख्य गेटबाट छिरेर चाहिँ त्यहाँ हत्या भएकै छैन, यो टुकुचाको भित्रको सुरुङ सुरुङै खनेर गएर अब माघ चाहिँ तपाईँको जेठ महिनामा यति बेला होइन चाहिँ तपाईँको चाहिँ अब त्यति बेला बाढी साडी पनि थिएन होला, त्यो टुरुङ टन्नै टन्नै छिरे भित्र गएर मैले एकचोटि म गएर त्यहाँभित्र हेर्दाखेरि भित्र ओपन छ, त्यहीँबाट छिर्यो, अब चाहिँ कसैले मार्यो। आन्तरिक शक्तिको ग्रिन सिग्नल हो र हत्या चाहिँ बाह्य शक्तिले गरेको, यो चाहिँ कन्फर्म हो। म यसमा चाहिँ अडिग छु, दिपेन्द्रले हत्या गरेकै होइन। अब अहिले त धेरै मान्छेहरूले के बोलेका छन् भन्दा कालो पदार्थ खान्थे चाहिँ तपाईँको चाहिँ गाँजामा मिसाएर भनेका छन् कसैले। अब त्यो प्रतिवेदन हामीले पढ्यौँ नि अलि अस्ति होइन, प्रतिवेदन पढ्दाखेरि अनि पारस शाहको बयानै पढ्दाखेरि पनि पुरै चाहिँ तपाईँको चाहिँ के हो के हो, मैले त त्यसलाई के भन्ने गरिरहेको छु भन्दा एउटा फ्लप फिल्मको स्क्रिप्ट जस्तो चाहिँ बयान बनाइएको छ। फ्लप फिल्मको स्क्रिप्ट जस्तो बयान, त्यसमा पनि के गरेको टाइमिङ मिलाएको छैन, हेर्नुहोस्। र त्यो स्क्रिप्ट र त्यो भन्ने पात्रले बोलेको कुरा पनि मिलेको छैन। जाँड खाएर लट भनेको छ, त्यस्तो मान्छेले कसरी गएर कपडा फेरेर फेरि चाहिँ त्यस्तो मेसिन गन ल्याएर एउटा पेस्तोल पनि हातमा बोकेर आएर ड्याङका ड्याङ निशाना कसरी लाउनु सक्यो? निशाना लाउनु पर्ने कुरा छ यहाँ त फेरि निशाना मात्रै होइन,
लखेटी लखेटी।
लखटी लखटी ठ्याङका ठ्याङ हरेक सुटमा मान्छे मरिरहेको छ क्या त्यहाँ, हेर्नुहोस्। मैले पाएको सूचना त अझ 2 मिनटभित्र त्यो सबै सकिएको छ, हेर्नुहोस्।
2 मिनटभित्र, 2 देखि 2 मिनट 15 सेकेन्डभित्र।
त्यो त पारस शाहको बयानमै थाहा हुन्छ नि।
हेर्नुहोस्, अनि त्यसरी सकिएको छ भनिसके पछाडि तपाईँ हामीले के अनुमान गर्न सक्छौँ भन्दा त्यो चाहिँ तपाईँको चाहिँ दिपेन्द्रबाट भएकै छैन। अब यदि अध्ययनै गर्ने हो भने त्यो भोटे कुकुर कसले मार्यो, दुईवटा जर्मन सेफर्ड कुकुर कसले मार्यो, जसले राजा चाहिँ वीरेन्द्रलाई छोड्दै छोड्दैनन्, सँगसँगै हिँडिरहेको हुन्थे होइन, त्यसको अध्ययन सुरु गर्न पर्यो। अब त्यतातिर नजाने अनि त्यस पछाडि चाहिँ अनर्गल प्रचार गर्ने, अनि चाहिँ तपाईँको चाहिँ खालि चाहिँ अब मरेका मान्छेलाई चाहिँ दोष लगाएर होइन उम्किने चाहिँ तपाईँको जो दोषी हो उसलाई उम्काउने प्रयास गरिएको छ। म अझै पनि भन्छु, ज्यान जोखिममा भयो भने भओस्, 3 जना मान्छे जीवित छन्, तिनलाई समातेर टुडीखेलमा राखेर 1 देखि 2 कोर्रा हान्न पर्दैन। कोर्रा हान्ने भने दरबार हत्याकाण्ड पनि पत्ता लाग्छ, मदन भण्डारीको हत्याकाण्ड पनि पत्ता लाग्छ। तर कसले गर्न सक्छ त्यो? गर्न सक्ने कोही छ? 2 जना त मरिसके, थाहा उनीहरू, हेर्नुहोस् होइन, त्यो कि गिरिजाप्रसाद कोइरालालाई थाहा थियो, उनी ग्रान्ड डिजाइन भन्थे होइन, के भने सूर्यबहादुर थापालाई थाहा थियो, हेर्नुहोस् उनी पनि मरिहाले। अब बाँचिन्जेल उनीहरूले पनि खोलेर ग्रान्ड डिजाइन भनेरै छोडेर गइदिए, हेर्नुहोस् है, अब स्वर्गमा छ कि नर्कमा छन् उनीहरू, हेर्नुहोस्। अनि अर्को कुरो चाहिँ अब बाँचेकाले बोल्दैन, जो दरबारको नजिक छ, अब भटटर भनेर सिद्ध्याइदिए, हेर्नुहोस्। अब अहिले भटटर भन्नेहरूको अवस्था के होला, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यसले पोल्छ, पोल्न चाहिँ मान्छेलाई यो कसैको शक्तिको आडमा सत्य कुरा थाहा हुँदा हुँदै पनि असत्य बोल्न पर्दा तिनीहरूलाई कस्तो भयो होला, एउटा त्यो सकिँदैन क्या, चिमोट छ साँच्चै। कसम मलाई चाहिँ कहिले कहिले चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ प्रेसर गरेर चाहिँ केही कुरा असत्य कुरा बोल्न लाउनु खोज्यो भने म चाहिँ रातभरि सोध्छु र भोलि आफू डिसिसन गर्छु, म यो बोल्न सक्दिनँ। हेर्नुहोस्, यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ बोल्न सकिँदैन। के डकुमेन्ट चाहियो, हेर्नुहोस्, के प्रमाण चाहियो, होइन भने कसैले भनेकै भरमा चाहिँ यो कुरा यस्तो हो तपाईँले बोलिदिन पर्यो भनेकै भरमा चाहिँ बोल्न सकिँदैन, रातभरि त्यसले चाहिँ चिमट्छ। तर मान्छेहरू बोलेर हिँडिरहेछन्, कपाल फुलेका मान्छेहरू, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो रहस्यमै रह्यो। अब यसलाई चाहिँ अब के भन्ने हो तपाईँ हामी ठाउँमा छैनौँ। हेर्नुहोस्, तपाईँ जेठो भाइ होइन, म प्रधानमन्त्री होइन, तपाईँ जेठो भाइ म प्रधानमन्त्री हुन पाएको भए यसको सबै निकाल्थ्यौँ हामी, हेर्नुहोस्।
ठिकै छ, आज एउटा
अब त्यो हामी हुन नसकेका कारणले गर्दाखेरि अब त्यो अहिले सम्भव छैन। यसलाई चाहिँ बेकार यो चाहिँ जेठ 19 गते रोइलो गरेर होइन टेलिभिजनमा कराएर होइन चाहिँ क्लबहरूतिर गएर कराएर यो मुखो तितो फाल्ने कुरा पनि बन्द गरिदिउँ भन्छु कि म चाहिँ। हेर्नुहोस्, बेकार चाहिँ तपाईँको चाहिँ मान्छेलाई होइन अब चाहिँ तपाईँको स्वर्गमा भए पनि नर्कमा भए पनि राम्ररी चाहिँ मरे मान्छेलाई चाहिँ शान्ति दियो कि मरिसकेपछि कमसेकम बाँचिन्जेल त शान्ति दिएनन्, तडपा तडपा मारिहाले। हेर्नुहोस्, ऐश्वर्यको त आँखै पनि चाहिँ थिएन अरे, हेर्नुहोस् कहाँ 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 हान्यो, कति गोली हान्यो, हेर्नुहोस् है कसरी मारे यिनीहरूले। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब गर्वकै विषय भयो, हामीले यसलाई गर्वमै छोडिदिनुपर्छ।
अब गृहमन्त्रीज्यूले फेरि के अर्को को ठुलो माछा पक्राउ गर्न लाग्यो हो कि राति राति त खुब प्रहरीको भ्यान डुलिरहेछ भन्दैन थियो हिजो एकजना अधिवक्ताज्यूले, होइन के हो सर, केही सूचना आएको छ?
अब एउटा कुरा चाहिँ के हो भन्दा सिबिलामा पक्राउ परिसके पछाडि 8 अरब खाने ठुलो माछा झ्याप्पे पछारियो, त्यो पनि नेपाली काङ्ग्रेसको। हेर्नुहोस् है, तपाईँले अहिले यो टेलिभिजनले बनाएको एउटा रिपोर्ट हेर्नु न, यो 10 जना ब्रान्डेड सहकारी ठगमध्ये जो अर्ब अर्ब हानेका छन्, 5 जना त नेपाली काङ्ग्रेसको नेता रहेछ, हेर्नुहोस्। अनि त्यस पछाडि 3 जना चाहिँ तपाईँको चाहिँ एमालेको नेता रहेछ, एकजना त बालवाला मेयर पनि, हेर्नुहोस् है। अनि 2 जनाको सन्दर्भमा चाहिँ पार्टी खुलेको छैन, अब त्यो माओवादीतिर कता कतातिर होला, सरकारमा भएको पार्टीको खुलाउन नचाहे पनि हुनसक्छ, के हो। फेरि मिडियाहरू पनि बायस छ नि त अहिले त पुरै, होइन। के गर्दो रहेछन् भन्दा 2-3 पटक खेद्ने कुर्नु भयो नि, अनि खेदिसके पछाडि अनि विज्ञापनको झटार हानिसकेपछि विषयवस्तु पनि डिलिट गरिदिने, अनि डाइभर्ट गरिदिने, यस्तो प्रचलन रहेछ हेर्नुहोस् बिग मिडिया हाउसमा अहिले।
भने
यो त पुरै ब्ल्याकमेलिङ रहेछ क्या हेर्नुहोस्।
त्यो एउटा त्यो अहिले श्रीकेश तेलको नि त्यस्तै भइरहेछ भन्ने सुनिरहेको छु कि मैले।
अब त्यस कारणले गर्दाखेरि अब यो के हो होइन, अब यो त्यो विषय मलाई थाहा नभए विषयहरूमा त्यो विषय चाहिँ बोल्दिनँ। तर
होइन, तपाईँको सामाजिक सञ्जालमा हेरिरहनु भएको छ नि त्यो तेलको विषयमा कस्ता कुरा आइरहेछन्।
होइन यस दुई थरी कुरा आएको छ। फेरि केही मान्छेले चाहिँ कपाल पलाए पनि भनेका छन्, हेर्नुहोस् है। अब कलाकारहरूको सुने मैले, प्रदीप भट्टराई होइन कलाकार सुन्नु न, प्रदीप भट्टराईको मैले, प्रदीप भट्टराई भन्ने चाहिँ निर्देशक हुनुहुन्छ नि, हो राम्रा फिल्म बनाउने निर्देशक, उहाँले भनेअनुसार उहाँले एउटा लगाइसके पछाडि कपाल पलाएर फेरि अर्को चाहिँ लाउनु भएको रहेछ।
होइन, कलाकार प्रदीप भट्टराई कि ए हाम्रो
अब अरू अरू कलाकारहरू पनि नामको कसको लिउ तपाईँले, राता मकै किरण केसीहरूले पनि चाहिँ तपाईँ उनको श्रीमतीले पनि लगाएको, कपाल कालो पनि भएको, कपाल पनि पलाएको अरे, हेर्नुहोस् है यो सुनेको कुरा। अब कतिपय अहिले सामाजिक सञ्जालमा आएर चाहिँ कतिपयले चाहिँ म चाहिँ के अरे सुन्नु न, आयुर्वेद विज्ञ भनेका छन्, हेर्नुहोस् है, त्यो केमा विज्ञता हो थाहा छैन।
तर अधिकांशको कमेन्ट हेर्दाखेरि चाहिँ तपाईँको
तर उहाँहरूले चाहिँ तपाईँको चाहिँ ए त्यो के के छ कसो कसो छ भनेर चाहिँ भनिरहेछन्। अरू चाहिँ तपाईँको कलाकार भनेका छन्, कोही के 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 भनेका छन्। अब त्यो के नपाएर हो के हो, सबै चाहिँ तपाईँको चाहिँ यो देश अब ब्ल्याकमेलिङमै चलेको छ। ब्ल्याकमेलिङमै चलेको हो कि अथवा यथार्थ कुरा हो त्यो हामीलाई थाहा छैन। यसमा फेरि मैले अध्ययन पनि गरेको छैन होइन, वास्ता पनि गरिरहेको विषय भएन हामीले। त्यस कारणले गर्दाखेरि यो समाजको सबै विषयमा बोल्नुपर्छ भन्ने पनि छैन। तर के हो भन्दा अब केपी शर्मा ओलीले समेत अघिल्लो दिन बिहान टङ्क बुढाथोकीजीले श्रीकेश तेल दिइसके पछाडि एक हप्ता पछाडि उहाँले लाएर नै होला गुल्मीमा है स्याङ्जामा गएर चाहिँ मेरो अहिले जुङ्गा पनि कालो हुँदै गएको छ, कपाल पनि पलाउँदै गएको छ भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि धेरैको मैले सुनेको है, धेरैको मैले कहाँ सुनेको भन्दा प्रकाश सुवेदी सोमा त्यो उपहार दिन्छ नि त श्रीकेश तेल, हो त्यहाँ सुनेको चाहिँ।
होइन, कलाकारहरूलाई त उहाँले उपहार दिई बोल्न लगाउने, अनि फेरि यो अधिकांश कलाकारहरूको सोमा त उहाँको ठुलो विज्ञापनै आउँछ, फ्रन्टमै विज्ञापन आउँछ, अनि नेगेटिभ कसरी बोल्ने सर?
अब त्यो अब सुन्नु न, अब त्यो के हो, अब त्यो के हो म बुझ्दिनँ है त्यो विषयमा चाहिँ, त्यो मलाई थाहा छैन त्यो विषय चाहिँ विज्ञापनको विषय के हो भन्ने कुरा।
यत्रो झ्याप्पै आउँछ विज्ञापन, हेर्नु भएको छ नि सर? झ्याप्पै विज्ञापन आउँछ। अनि
तर धेरै मान्छेले तपाईँको बहिनीले अस्ट्रेलियाबाट 35 थान चाहिँ अर्डर आयो भनेर लाने कुरा थियो। हेर्नुहोस्, त्यो के भएर लान पाउनु भयो कि पाउनु भएन?
उहाँले कति एक दर्जन त लिएर जानुभयो उहाँले।
हो, 12वटा त लिएर जानुभयो नि। बहिनीले जसलाई बेच्यो ती बेचेर लाउनेहरूले के प्रतिक्रिया चाहिँ हामी कहिले कहिले अब मिल्छ भने होइन, अर्को चाहिँ एपिसोडमा बरु चाहिँ भिडियो कल गरौँ अथवा चाहिँ सुनाइदिउँ यहाँ होइन।
होइन, तर त्यो कमेन्टहरू यस्तो
त्यति मात्रै होइन, मलाई 3-4 जनाले जापानबाट चाहिँ के भने भन्दा म तपाईँलाई त्यो रेकर्डै सुनाइदिन सक्छु होइन, कुनै बेला त्यही दिन पारेर। उनीहरूले चाहिँ के भने भन्दा सर यो अनर्गल प्रचार गरे श्री यो नेपाली उद्यमीहरूलाई सघाउनुको निमित्त तपाईँले बोलिदिनु पऱ्यो, हाम्रो कपाल पलाएको छ चाहिँ त्यो कपाल कालो पनि भएको छ भनेर भनेको छन्। अब के भन्ने त्यसलाई, तपाईँले पनि लाउनु पऱ्यो, मैले त अमरेश कुमार सिंहलाई नै भनेको छु, तपाईँले पनि लाउनु पऱ्यो भनेर।
भनेपछि म नि लाउनु छ।
अमरेश कुमार सिंह पनि कपालै छैन नि, हो होइन, मैले भनेको छु उहाँलाई।
अमरेश कुमार सिंह पनि आउँछ।
उहाँको अब त्यो जरा नै ढुसीले चाहिँ जरा नै चाहिँ ड्यामेज भएको भयो भने त त्यो आउँदैन फेरि, हेर्नुहोस् है। तर तपाईँको जस्तो जुन छ नि, तपाईँको जस्तोकोमा चाहिँ मलाई आउँछ जस्तो लाग्छ। तपाईँलाई पनि लाउनु पऱ्यो, तपाईँको ज्वाइँलाई पनि, पुष्करजीलाई पनि त्यो चाहिँ एउटा श्रीकेश लाउन दिनु पऱ्यो। त्यो भयो भने हामी यहीँ नै चाहिँ तपाईँको डेमो गर्न सक्छौँ क्या, पलायो कि पलाएन भनेर। बरु तपाईँको त तालुको कपाल गर्न मिल्ने छ, एक दिन बसेर गर्नुला होइन, अनि कतिवटा बढेछ पनि हेरौँला, हेर्नुहोस् सकिन्छ। 2 घन्टामा तपाईँको तालुको सबै गनिदिन्छु म, हेर्नुहोस् ध्यान गनिदिन्छु म तपाईँको तालुको त्यो एउटा फरक नपारी गनिदिन्छु म।
2 घन्टामा गनिन्छ।
र त्यो हामी हेरौँ एक महिनामा कतिवटा थपिन्छ होइन, 5वटै 10वटै थप्यो भने त त्यो प्रगति हो नि त। अनि पुष्करजीको पनि त्यस्तै छ, उहाँलाई पनि लाउनु लाउँ, अमरेश कुमार सिंहजीको त्यो के हो त्यो पनि चेक गरौँ, उहाँलाई पनि लाउन लाउँ। किनभने हामीले के गर्नु हुँदैन भन्दा अहिले एउटा भाष्य छ युवराजजी, तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा अहिले एउटा विदेशी गृहहरू हेर्नुहोस् है, चाहे त्यो पतञ्जलि अथवा के के को नाममा होस् अथवा चाहिँ यहाँ विदेशी चाहिँ व्यापारीहरूको नाममा होस्, विदेशी व्यापारीको नाममा चाहिँ मिनबहादुरहरू जस्तोलाई सिद्ध्याउनको निमित्त उनीहरू सरकारलाई प्रयोग गर्ने, विभिन्न किसिमको चाहिँ अदालत प्रयोग गरेर चाहिँ स्वदेशी व्यापारीलाई सिद्ध्याउने। अनि यस्ता भनौँ न पतञ्जलीको साबुन त्यसले के गर्छ ल हेर्नु त, पतञ्जलीको के छैन भन्नु त, सर्ट पनि पतञ्जलीको अहिले हुँदा हुँदा लाउने सर्ट प्यान्ट हेर्नुहोस्, अनि चाहिँ इनर कपडाहरू हेर्नुहोस्,
होइन, त्यो त मल्टिमिलियन डलरको बिजनेस कम्पनी हो होइन।
हो हेर्नुहोस् है, हो त्यस्ताहरूले मैले सुनेको चाहिँ, मैले हिजो सुनेको चाहिँ हो यस्तै विदेशी विभिन्न यस्तो नाममा चाहिँ तिनीहरूले के गर्न खोजेका छन् भन्दा नेपालका व्यापारीहरूलाई कसरी हुन्छ यो प्रोपोगान्डा बनाएर चाहिँ सिद्ध्याउन खोजेका छन् भन्ने मैले सुनेको।
तर यस्तो फेरि यस्तो नेपाली सुन्नु, नेपाली प्रोडक्टहरूलाई सपोर्ट होइन यो
तर योभन्दा मैले डेप्थमा अध्ययन गरेको छैन, योभन्दा बढी मलाई नसोध्नुहोस्। मैले सुनेको चाहिँ त्यो मलाई जापानबाट फोन आएको, कपाल पलाएको छ भनेर, कालो भएको छ भनेर। अब मैले सामाजिक सञ्जालमा फेरि देखेको चाहिँ कतिपयले चाहिँ ए त्यो भित्र के के रहेछ भनेर गेडी सेडी के के भनेर चाहिँ त्यो काटेर चाहिँ निकालेको पनि देखाएको, फेरि केही न केही नहाली त त्यसो कपाल त पलाउँदैन होला, हेर्नुहोस् हाल्न त पर्ला नि जडीबुटीहरू होइन। त्यस कारणले गर्दाखेरि अब यो के हो, अब यसको डेप्थ कुरा चाहिँ हामी प्रयोग गरेर मात्रै थाहा पाउँछौँ। अहिले नै हामीले फेरि यो हो अथवा यो होइन भन्न सक्दैन।
ल त्यसो भए यसलाई यहीँ थाती राखौँ। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।